सबै निर्वाचन क्षेत्रको परिणामलाई हेर्ने बाहेक मसित केही विकल्प छैन। यसको उत्तर अब कसैले षड्यन्त्रको थ्योरीमा दिएर भएन, होइन?
विदेशीले भन्नु नि भएन।
षड्यन्त्रको थ्योरीमा यसको उत्तर दिएर भएन। अब एउटा स्थिति त थियो निर्वाचन पूर्व, मैले एउटा शब्द प्रयोग गरेको थिएँ, सबै नेपालीहरू अहिले साइबर एरेस्टमा परेको अवस्थामा निर्वाचनमा जाँदैछन् भनेर।
एल्गोरिदम।
अब त्यसैको मात्रै परिणामले एक किसिमको यो मास हिस्टेरिया क्रिएट भएर त्यता गयो कि होइन। अब कस्तोसम्म स्थिति छ भने विजय गरेको मान्छेको जुलुसमा आउने मान्छे छैन, भयङ्कर ठुलो मतान्तरले विजय गरेको छ। गाउँमा हेरो काङ्ग्रेस र एमाले बाहेक कोही पनि छैन, भोट त्यत्रो आएको छ। अब गाउँको त त्यही हुन्छ नि, यो घर एमालेको, यो घर काङ्ग्रेसको, त्यो घर त्यसको, सबै थाहा हुन्छ नि त।
थाहा हुन्छ।
मान्छे काङ्ग्रेस र एमाले बाहेक कोही छैन, भोट छैन, काङ्ग्रेस र एमालेकै छैन, होइन? त्यो स्थिति चाहिँ त रमाइलो पनि, हाँस उठ्दो पनि, त विचित्र विचित्र त होइन, रहस्यमय पनि, सबै थोक छ। अब यसलाई त्यसै रूपमा ग्रहण गर्न बाहेक के छ तपाईँले?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and fertility centre.